गन्तीको पुस्तक अध्याय 17। हारूनको लौरो फुल्यो। पद 1। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, 2 इजरायलीहरूलाई भन र तिनीहरूका पुर्खाहरूको घराना अनुसार तिनीहरू हरेकबाट एउटा लौरो ल्याऊ, अर्थात् तिनीहरूका पुर्खाहरूको घराना अनुसार तिनीहरूका सबै शासकहरूबाट 12वटा लौरा ल्याऊ। तिमीले हरेकको नाम उसैको लौरामा लेखिदेऊ। 3 अनि लेबीको लौरामा चाहिँ तिमीले हारूनको नाम लेख, किनकि तिनीहरूका पुर्खाहरूको घरानाको हरेक अगुवाको एउटै लौरो हुन्छ। 4 अनि तिमीले तिनलाई भेट हुने पालमा साक्षीको सन्दुकको सामु राखिदेऊ, जहाँ म तिमीहरूसित भेट गर्नेछु। 5 अनि यस्तो हुनेछ, जुन मानिसलाई म चुन्छु त्यसको लौरोले कोपिला हाल्नेछ, अनि म इजरायलीहरूका गनगनहरू जुन गनगन तिनीहरूले तिमीहरूको विरोधमा गर्छन् आफूबाट हटाउनेछु। 6 तब मोशाले इजरायलीहरूसँग कुरा गरे र तिनीहरूका शासकहरूमध्ये हरेकले उनलाई एउटा लौरो दिए। हरेक शासकको एउटा तिनीहरूका पुर्खाहरूको घराना अनुसार 12वटा लौरा अनि हारूनका लौरो ती लौराहरूको बीचमा थियो। अनि मोशाले ती लौरोहरू साक्षीको निवास स्थानमा परमप्रभुको सामु राखिदिए। 8 अनि यस्तो भयो, भोलिपल्ट मोशा साक्षीको निवास स्थानभित्र गए अनि हेर, लेबीको घरानाका निम्ति हारूनको लौराले कोपिला हालेछ, कोपिलाहरू लाग्नेछन्, फूलहरू फुल्नेछन् र कागजी बदामहरू फुल्नेछन्। 9 अनि मोशाले सबै लौराहरू परमप्रभुको सामुबाट सबै इजरायलीहरूकहाँ ल्याए अनि तिनीहरूले हेरे र हरेकले आआफ्नो लौरो लिए। 10 अनि परमप्रभुले मोशालाई भन्नुभयो, ती विद्रोहीहरूको विरुद्ध चिन्हको रूपमा राखी छोड्नलाई हारूनको लौरो फेरि साँचीको सामु ल्याऊ र तिमीले तिनीहरूका गनगनहरू मबाट हटाएर बन्द गरिदेऊ र तिनीहरू नमरुन्। 11 तब मोशाले त्यस्तै गरे, परमप्रभुले उनलाई जस्तो आज्ञा गर्नुभएको थियो उनले त्यस्तै गरे। 12 अनि इजरायलीहरूले मोशालाई यसो भने, हेर्नुहोस्, हामी मर्छौँ, हामी नष्ट हुन्छौँ, हामी सबै नष्ट हुन्छौँ। 13 परमप्रभुको निवास स्थानको नजिक जो कोही आउँछ हरेक मर्नेछ, तब के हामी मरेर भस्म हौँ?